हामी अरू आसनमा जानको लागि, हामीले शरीरलाई चलायमान बनाउनको लागि हामीहरू पुतली आसनमा जान्छौँ। पुतली आसनमा जाँदाखेरि हजुरहरूले खुट्टाको बुढी औँला हातले समाउनु पर्ने हुन्छ। हस्, खुट्टालाई समाउनु हातले, हात सिधा, अनि हजुरहरूले खुट्टालाई यसरी हल्लाउनुहोस्। पुतली आसन, यसलाई पुतली आसन भन्छ। यो आसनले खुट्टालाई एकदम फ्लेक्सिबल बनाउँछ है। यो आसन गर्नाले हामीहरू अरू आसनमा जान सजिलो हुन्छ, खुट्टा चलायमान हुन्छ। यसलाई पुतली आसन भन्छ, इङ्ग्लिसमा बटरफ्लाई। इभान, अन्जन, काव्य आँखा बन्द। पोट पोज भन्छ यसलाई। यो पोजको नाम पोट पोज हो। खुट्टा सिधा अनि हात पनि सिधा है। यसले खुट्टा बलियो बनाउँछ, खुट्टाको मांसपेशी बलियो बनाउँछ यो पोजले। पेट पनि बलियो हुन्छ है, यसले मेरुदण्ड पनि बलियो हुन्छ। यो पोज गर्नाले पुरै शरीरलाई कसरत पुग्दछ। पेट, ढाड, खुट्टा, हात, घाँटी सबैलाई हजुरहरूको यसलाई यो पेट सफा हुन्छ। यो आसन गर्नाले कब्जियत पनि निको भएर जान्छ है। कसैलाई कब्जियतको रोग छ भने यो शीर्ष आसन गर्नाले कब्जियत निको भएर जान्छ। हाम्रो मनलाई स्थिर राख्छ, यसले खुट्टालाई पनि फाइदा गर्छ, हाम्रो खुट्टाको मांसपेशी पनि बलियो हुन्छ र यसले हाम्रो मनलाई चञ्चल मनलाई स्थिर राख्न पनि फाइदा पुर्याउँदछ है यो आसनले। खुट्टाको हड्डी बलियो हुन्छ र खुट्टाको मांसपेशी पनि बलियो हुन्छ है। सबैजनालाई कुर्सी आसन गर्नुहोस् त, कुर्सी आसन। पहिला शरीरलाई हामीले तिनिक्क तन्काएर अब हामी बिस्तारै उठ्दै जान्छौँ है। कम्मरदेखि माथि मात्र उठाउँछौँ। ल हातमा टेक्दै अनि शरीरलाई यस्तो कोब्रा जस्तो, यस्तो टाउको माथि हेर्नुहोस् ल सबैजनाले। शरीरलाई तिनिक्क तन्काउनुहोस्, यसले मेरुदण्डको कसरत पुग्दछ र हातको छातीको पनि एक्सर्साइज हुन्छ है यो आसनले। हात सिधा, हात सिधा टेक्नुहोस्। यो आसन गर्नाले हामीहरूलाई चिन्ता लागेको, थकान लागेको सबै निको भएर जान्छ। हामीलाई निन्द्रा लागे छैन भने कसैको निन्द्रा नलाग्ने बिरामी हुन्छ, यो आसन गर्नाले तिनिक्क शरीरलाई तन्काएर हातलाई पनि तन्काएर उठ्नुपर्ने हुन्छ। यो आसन गर्नाले हामीहरूको बच्चाहरूको उचाइ बढ्न मद्दत गर्दछ यो आसन गर्नाले, र शरीरलाई पनि धेरै फाइदा पुग्दछ, मस्तिष्क पनि दरिलो हुन्छ।
Lot of yoga poses, yes? How are you feeling right now? You are feeling excited, energetic, happy and
Happy, excited, happy, happy,
relaxed.
Ma'am, happy.
Everyone, and thank you to your all parents or guardians For the support. And you must practice yoga every day, okay? Early in the morning, at least 15 minutes you should practice every day, okay? It helps in developing your concentration and memory power as well, okay? Okay.